हजुरलाई जसले आदेश दियो म त्यही मान्छेसँग।
मलाई आदेश दियो त हाकिमले।
ठिक छ, त्यो हाकिमलाई हामी कुरा गर्छौँ, बस्नुहोस् न। क्यामेरा केका लागि हुँदैन, किनभने स्वास्थ्य मन्त्रालय हो सर, कानुन पल्टाएर हेर भन्नुहोस्। हामी कानुनी राज्य पालना गर्ने हो सर, त्यो कानुन पालना होस् भन्ने अरू केही पनि होइन। हामीले अराजक गर्छौँ, you're arrested, तपाईँको अधिकार छ, मजाले हजुरले कानुनी कारवाही गर्न सक्नुहुन्छ। होइन, हामी कुनै पनि अराजक गर्दैनौँ सर, सोध्ने हो, किनभने त्यो अधिकार छ सोध्न पाउने। होइन, हजुरले पनि हजुरको ड्युटी पुरा गर्नुभयो हो, बास। त्यसभन्दा अरू केही छैन। जसले तपाईँलाई यो भन्यो म तिनीसँग एकछिन कुरा गर्छु, तपाईँ कुरा पुऱ्याइदिनुहोस्।
तिनजनासँग भन्ने कुरो भएको छ, नाम दिनु।
होइन, हजुरले कुरा पुऱ्याइदिनुहोस्। तपाईँले जब मलाई जवाब दिनुहुन्छ भने तपाईँ त्यो कुरा पनि पुऱ्याउनुहुन्छ कि के का लागि सर?
नानी जाने भनेको तिनजनाको नाम दिनु, मलाई चिन्ने कुरो छ।
त्यो जवाब तपाईँले पनि दिन सक्नुहुन्छ सर। ए ग्यानेन्द्र शाही विनय भुजङ। होइन, त्यो किनभने क्यामेराहरूलाई रोक्न मिल्दैन क्या,
मिडिया पनि जान मिल्छ नि त।
मिल्छ। यो गृह मन्त्रालय होइन नि त सर, अथवा रक्षा मन्त्रालय हो।
एकपटक सरले त्यो रिक्वेस्ट गर्ने
रिक्वेस्ट होइन, कानुन अनुसार छ, कानुन अनुसार जवाब पठाउनुहोस् हजुर। किन कुन सेक्सनसहित बोल्नुहोस् यहाँ अगाडि आएर। तपाईँको मेडिकलमा पढायो भन्दा फी महँगो लिन्छ होला। 20जना रिसर्चर राखेर एकजना बराबर 30 लाख ल्याउने हो भने 20 त्यहाँ कति भयो? 6 करोड। दुईजना मान्छे बस्छ 40 लाख दिँदै बेनिफिट भएन।
व्यवहार।
ओम हस्पिटल मात्र होइन नि त, रिसर्च सेन्टर पनि हो। यसको भित्र कहीँ न कहीँ खोट छ, नत्र अन्त कहीँ पनि मान्छे नमर्ने, जहिले पनि ओमै मर्ने भन्ने हुन्छ। फेरि वो हस्पिटल मात्र भइदियो भए पनि के हुन्थ्यो भनेपछि ए हस्पिटल हो मान्छे भने, त्यो रिसर्च सेन्टर हो, रिसर्च सेन्टरमा रिसर्चरहरू बस्छ अनि कहीँ कतै त्यो रिसर्चरले त मारे हुन् कि भन्ने त अब
योभन्दा पहिला पनि पत्थरीकै केसमा होइन,
कति मरे, 19 जना मरिसक्यो, कहाँ के गरी मारेको छ, कहाँ के गरी मारे, 19 जना मान्छे अहिलेसम्म डक्टरको लापरवाहीले मरेको भन्ने छ।
अहिले अन्तिमको के गुरुङ भन्नुभयो?
अनिता गुरुङ त्यो गरौँ हजुर।
मिडियाबाटै असुरक्षित हो र यो हाम्रो चाहिँ निकाय।
होइन, यो त के छ भने नेपालको संविधानले, लोकतान्त्रिक संविधान 2072 ले के भनेको छ भने कुनै पनि नागरिकले सूचना माग्ने अधिकार छ र सम्बन्धित निकायले त्यसको सूचना दिनुपर्छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय र गोपनीयताका पद बाहेक अन्तका कुरामा नेपालको सरकारी क्षेत्रतिर तपाईँको सार्वजनिक ठाउँमा पत्रकारले मजाले स्वतन्त्र रूपमा त्यसको भिडियो अडियो बनाउन पाउँछन् भनेर मजाले गोपनीयताको हकमा लेखाएको छ। तर यहाँ स्वास्थ्य मन्त्रालयमा अब मिडिया
यहाँको बाहिरी आवरण हेर्दा त हामीबाट असुरक्षित जस्तो महसुस भइरहेछ होइन, के हो?
असुरक्षित उहाँहरू हुनुभएको हो, किनभने यो ओम हस्पिटलमा केही न केही होला के अरे लफडा, यसको जवाब दिनु पर्यो। अब जवाब दिनलाई अब तपाईँहरूले खिचेर राखिदिनुहुन्छ, फेरि खिचेर राखिदियो भने चाहिँ अहिले त एउटा भिडियो पनि सुनिसक्यौँ त हामीले, छिटो छिटो भिडियो डिलिट गर है बाबु भनेर।
अनि हस्पिटलको सम्बन्धित मान्छेलाई भेटघाट गर्नुभयो के छ तपाईँको?
हस्पिटलको सम्बन्धित मान्छे भन्दा पनि अब मन्त्रालयलाई भेट्ने हो। हेर्नुहोस् है, हस्पिटलले त गल्ती गरिसकेको छ, उसले गल्ती गरिसकेपछि उसलाई भेटिरहनु पर्ने उति मलाई आवश्यक लाग्दैन। उसलाई त सरकारको मन्त्रालयले जुन सम्बन्धित निकाय छ त्यसलाई त उसलाई कानुनी कटघरामा उभ्याउनु पर्यो नि, होइन र? अर्थात् कानुनी दायरामा त ल्याउनु पर्यो नि। यसैलाई त विधिको शासन भन्छन्, होइन र?
पीडितहरूको भनाइ के छ सर अहिले?
उहाँ फर्किँदै हुनुहुन्छ, बाटोमा छु भन्नुहुन्छ।
पीडितहरूको भनाइ भनेको छ। अनि यो राज्यमन्त्री साहब कहाँ हुनुहुन्छ?
माथि हुनुहुन्छ।
माथि हुनुहुन्छ भने समाचार पठाइदिनु होला कृपया, किनभने this is serious case. यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, रामशाहपथ, काठमाडौँ, नेपाल सरकार। यो के को हस्पिटल हो। हस्पिटल कहाँ पर्छ? स्वास्थ्य मन्त्रालयमा। भने उसको जवाब दिनुपर्छ।
त्यसको लागि मैले सचिवजीसँगै कन्ट्याक्ट गरेको, उहाँ
सचिव भन्दा राज्यमन्त्री जो हुनुहुन्छ सर, मैले त भन्दा शाखा अधिकृत भए पनि दिनुहोस् क्या, मलाई मन्त्री नै चाहिने सचिवै चाहिने भन्ने होइन क्या, आधिकारिक मान्छे चाहिएको।
आउँदै हुनुहुन्छ कि बाटोमा आउँदै हुनुहुन्छ। त्यही भएर त यहाँ कसैसँग कन्ट्याक्ट भइरहेको छैन, मान्छे हुनुहुन्न,
अनि राज्यमन्त्री त हुनुहुन्छ त,
राज्यमन्त्री हुनुहुन्छ।
उहाँसँग भेट्ने
मैले सचिवजीसँगै कुरा गरिदिएको हो, उहाँले त सचिवजीलाई भेटाउनु सबभन्दा, किनभने काम गर्ने त
भनेर कुरा गर्नुहोस् न। होइन, काम होइन, जनताको गुनासो सुने सचिवले होइन, राज्यमन्त्रीले हो।
होइन, त्यो प्रक्रिया त सचिव,
हिजो जनप्रतिनिधि हो, उहाँले सुन्ने हो।
त्यही भएर मैले चाहिँ सचिवज्यूलाई नै कन्ट्याक्ट गरेँ। म बाटोमा छु र योसँग सम्बन्धित दिपेन डाक्टर साहब पनि उहाँ पनि बाटोमै हुनुहुन्छ। अब को आइपुग्नुहुन्छ पहिला त्यहीसँग भेट्नु।
4 बज्ला के अरे,
4 त होला, बाटोमा हुनुहुन्छ।
4 बज्यो भने अफिस बन्द होला,
5 बजे
5 बज्यो भने अफिसै बन्द होला, केही भरोसा छैन सर। भरोसा भइदियो भए कारवाही गरिहाल्छ होला।
सचिव चाहिँ के कामले बाहिर जानुभयो त?
आउँदैछु भन्नु,
अनि राज्यमन्त्री साहब चाहिँ के गर्न बस्नु भएको त? के गर्न बस्नु भएको?
उहाँ कोही एसी डेलिगेटसँग
जनताको कुरा नसुन्ने यो नागरिक, नाम के? अनिता गुरुङ, पत्थरीको अपरेसन सही स्वास्थ्य मन्त्रालयभित्रको कुरा हो, बाहिरको कुरा होइन। मैले अर्थ मन्त्रालयको कुरो ल्याएर तपाईँ कहाँ आएको होइन। र यसको जवाब राज्यमन्त्रीले दिनुपर्छ, होइन भने त्यो प्राडो चढ्ने अधिकार छैन।
आउँदै हुनुहुन्छ। अब मैले भन्न सक्ने यति हो। सरहरूलाई मैले आफ्नो लेभलकोले कन्ट्याक्ट गरेँ, होइन, मैले आफ्नो लेभलकोले कन्ट्याक्ट गरेँ,
अब हेर त बाहिर पुलिस लगाइदिएको छ टक्क पारेर, कुरा क्वेसन सुन्न नपाउने।
ठिकै आउनुभन्छ होला, ढिला नहोस्।
अब आउँदै
अब तपाईँले।
नेपालको प्रहरी त जनताको सुरक्षाको लागि हो होइन र? यस्तो गैर जिम्मेवारीबाट जवाब दिन सक्दैन भनेर त्यसको लागि त होइन ल के अरे।
गाह्रो।
गाह्रो होइन धेरै।
होइन, यहाँ मन्त्रालयको कुरा चाहिँ भएको छ। हजुर सर, पावर अफ एटोर्नी लास्टमा कोही छैन भने अफिसको पिएले पिउनले पनि काम गर्छ। पावर अफ एटोर्नी सबैलाई दिएको हुन्छ। According to the nepotism rule. सचिव हुनुहुन्छ, सहसचिव हुनुहुन्छ, सहसचिव पनि हुनुहुन्न, उपसचिव, उपसचिव छैन शाखा अधिकारी, शाखा अधिकारी छैन नायब सुब्बा, नायब सुब्बा छैन खरदार, खरदार छैन भने अन्त तल मुखिया भए नि हुन्छ, फरक पर्दैन। किनभने यसको जवाफ दिनुपर्छ, इरेस्पोन्सिबल हुनु हुँदैन। होइन, मलाई एउटा सुन्नु, अस्ति पनि यस्तै कुरा भयो, पावर अफ एटोर्नी हुन्छ क्या एउटा, जस्तै राष्ट्रपति छैन भने उपराष्ट्रपतिले काम गर्ने हो नि, उसले अलरेडी पावर अफ एटोर्नी दिएर गएको हुन्छ क्या। तर हाम्रो नेपालमा के छ भने त्यो मान्छे छैन भने कामै हुँदैन भन्ने छ क्या, त्यो गलत हो क्या। नत्र भने त अध्यक्ष र उपाध्यक्ष किन बनाउने भने, राष्ट्रपति र उपराष्ट्रपति किन बनाउने, प्रधानमन्त्री र उप प्रधानमन्त्री किन बनाउने? किन पावर अफ एटोर्नी सबैलाई दिया हुन्छ, यो उम्किन पाइँदैन। आज मान्छे छैन, बिरामी छ, अर्को भयो, फलानु भयो, यसको जवाब लिएरै जान्छौँ हामी। यहाँ स्वास्थ्य मन्त्रालयमा आएछौँ, अत्याचारै भयो क्या। त्यो कुरा गरौँ हामी, वेट गरौँ एकछिन होइन। त्यसपछि
वर्ष कतिको होला?
वर्ष 29 कसलाई, मन्त्रीलाई?
यो चाहिँ डेट भएको कहिले? डेट भएको, डेट भएको कहिले?
हजुर सर, हजुर,
डेट
मृत्यु भएको शनिबार राति छैनन्, बुझ्नुभयो। पीडित पक्ष आज ओम हस्पिटलमै छन्, बुझ्नुभयो नि।
फेरि पछि
हामीले यति मात्र माग्न खोजेका हो कि यो 19 जनाभन्दा बढी मान्छे अहिलेसम्म ओम हस्पिटलमा डाक्टरको लापरवाहीको कारणले मर्यो भनेर पुष्टिसहित छ भने अहिलेको कुरा होइन, यो 64 सालदेखिको कुरा हो।
हजुरले यो माग्न सक्नुहुन्छ,
यसलाई कारवाही किन गरिएको छैन या कानुनी प्रोसेसमा के के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु पर्यो नागरिकलाई।
त्यही कुरो लिनलाई हजुरहरू भित्र जानु, नाम दिनुहोस्।
मिडियालाई जान दिँदैन,
मिडियालाई जान्दैन, मन्त्रालयमा पत्रकार सम्मेलन जस्तो हुँदैन होइन। हजुरले केही लिन चाहनुहुन्छ भने हजुरले भित्र गएर जानुहुन्छ अनि गएर लिन सक्नुहुन्छ। त्यो आदेशै
मिडियालाई तपाईँले त आदेश माग्ने हो सर, यसमा तपाईँप्रति मेरो कुनै पनि गुनासो छैन।
एक दुईवटा जवाब सोध्न सकिन्न सर मन्त्रीसँग?
तर यसरी एकजना मिडियालाई चाहिँ रेस्ट्रिक्ट नगरे भए हुने है।
हजुर त पत्रकार हुनुहुन्छ, हजुर आफै जानुहुन्छ भनेको
म पत्रकार होइन सर होइन, तर यसरी रोक्न चाहिँ हुँदैन थियो।
मन्त्रालयमा यो भित्र लगेर पत्रकार सम्मेलन त गरे जस्तो मलाई त लाग्दैन है।
पाइँदैन, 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 पाइँदैन। मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् कि छैन चेक गर्ने अधिकार हुन्छ नेपालको संविधान अनुसार है।
नानी यतिकै
त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराज राजा छोटे राजा हौँ भनेपछि त अब हाम्रो बाबु के लाग्छ जे गरे पनि।
उहाँलाई बाहिर भेट्ने वातावरण गर्नु।
बाहिर बोलाइदिनु उहाँलाई, अब यति पत्रकारहरू छौँ,
एक दुईवटा क्वेसन हामी पनि सोध्छौँ होइन,
के जान दिनु पऱ्यो नि बाहिर
किनभने यो
कि मन्त्री जस्तो मान्छे बाहिर आउनुहुन्न
बारम्बार भइरहेको छ, पहिला पनि त्यस्तै
किनभने सर यो
जानेको नाम दिनुहोस्,
घटना घट्यो।
जवाब चाहिँ दिनुपर्छ,
होइन जानेको नाम दिनुहोस्, म चाहिँ हजुरको नाम पठाइदिन्छु। अनि त्यसपछि के आउँछ चिजहरू तपाईँलाई।
हाम्रो एक दुईवटा जिज्ञासा छ,
त्यो हामीले सोध्न पाउनु पऱ्यो नि त, अधिकार हो।
सोध्न पाउने हाम्रो अधिकार हो होइन, किनभने बारम्बार चाहिँ भइरहेको घटना हो कि एकदम।
यो चाहिँ प्रकाश, किनभने मिडियामा बोल्न पनि डराउनु, एउटा मन्त्री भइसकेपछि जवाब पनि दिन डराउनु।
ओममा चाहिँ धेरै पटक भयो है, पहिलाको चोटि हामी रिपोर्ट बनाएको।
अब गोप्य कोठा त मलाई के भन्छन् के भन्छन् नि, तपाईँलाई आएर विश्वास लाग्छ, बरु नभेट्ने, फरक पर्दैन भने 5 बजीसम्म बस्छौँ हामी भन्दैन। विनय दाई तपाईँ आउनुहोस् त, हामी भित्र जाँदा भयो नि होइन, के छ?
म यहाँ गेटमा छु।
हामी दुईजना जाउँ न त, कुरा गरेर फर्कौँ न त, हुँदैन र? जानकारी लिने हो। अनि गाडी सरकारी गाडी सबै यहीँ छन् त, मान्छे छैनन् भन्छन् यिनीहरूले। चेक गर्नुपर्ने भयो एकछिन गएर। एउटा क्यामेरालाई चाहिँ जान दिनुहोस् है सर, क्यामेरालाई जान दिनुहोस्। फोन गर्नुहोस् न, तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ, अडियो पनि बनाउन पाइन्छ भित्रै गएर सर। सार्वजनिक निकाय हो, सेक्सन 27 गोपनीयताको हक, सूचनाको हक 26। फोन गर्नु न, फोन गर्नु, हजुरको निकायलाई फोन गर्नु न। किन पत्रकारलाई सरकारी अफिसमा खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन। यो तपाईँको प्राइभेट अफिस भइदियो भए खिच्न मिल्दैन, उसको अनुमति लिनुपर्छ। यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको पुरै भिडियो अडियो सारा ल्याउन पाइन्छ। फेरि यो रक्षा मन्त्रालय पनि होइन, स्वास्थ्य मन्त्रालय हो। त्यही भएर हजुरले उ गर्नु, हामी चेक गरेर आउँछौँ। अफिसरहरू छैनन् भनेका छन्, सरकारी गाडी सबै यहीँ छन्। कि त साइकलमा चढ्न जाँ, आज साइकल चढेर गएका छन् भने अर्कै कुरा हो, नत्र यति महँगा महँगा यी करोडौँका गाडी राखेका छन्, जनतालाई मजाले मोज गर्न पाइएको छ। हामीलाई त्यो भित्र ऊ चाहियो। के गर्नुहुन्छ इन्सपेक्टर साहब हो, हुन लाग्यो इन्सपेक्टर साहब हुनुहुँदैछ, यता आउनुहोस्, उहाँ ट्रेडिङमै हुनुहुँदो रहेछ। के गर्ने हो जानकारी गराउनुहोस् त।
जाउँ भित्र।
उहाँले अहिले जानकारी दिनुहुन्छ, उहाँ जानु भएको छ होइन।
किनभने त्यहाँ मिडियालाई चाहिँ छिर्न दिनुपर्ने हुन्छ। कारण किनभने सर, यदि रक्षा मन्त्रालय र गृह मन्त्रालय हो भने जान पाइँदैन हेर्नुहोस्, किनभने त्यो पनि गोपनीयताको कुरा हुन्छ। यो स्वास्थ्य मन्त्रालयमा मिडियालाई निषेधित भनेपछि त यहाँभन्दा ठुलो पराकाष्ठा कहीँ हुँदैन। हामी भित्रै बसौँ न एकछिन यता साइडमा।
हुनुहुन्छ अरे, अघि नै भन्नुभयो राज्य मन्त्री।
ऊ 2 करोड 65 लाख कति कति छ त्यो सुत्न अहिले यहीँ छ गाडी, प्राडो, विश्वको महँगो गाडी पर्छ त्यो।
स्वास्थ्यले गर्नुपर्ने काम केही गरेको छैन फेरि।
कहाँ 78 अर्ब हो सत्यमा जम्मा, प्रधानमन्त्री कार्यालयमा 1 खर्ब 44 अर्ब हो, स्वास्थ्यमा 78 अर्ब मात्रै हो। बजेट कहाँ छ?
स्वास्थ्यले गर्नुपर्ने काम गरेको त
पैसै छैन, के गर्नु? 78 अर्ब छुट्याएर हुन्छ? अब स्वास्थ्यमा यदि बजेट दियो भने आफ्ना कार्यकर्तालाई अनि कलेज खोल्नलाई के गर्ने? सरकारी हस्पिटलमा फ्रीमा उपचार भयो भने त हस्पिटल बन्द हुँदैन नि।
आफ्नो कार्यकर्ताले दिने पनि त्यही बजेटबाट हो।
त्यही भयो, बजेटबाट होइन, बजेट कम फालेपछि त गुणस्तरहीन हुन्छन्, गुणस्तरहीन भने प्राइभेट फस्टाउँछन् नि त। योजना त्यो हो। यी गाडीको सबैको मूल्य गर्ने भने मिनिमम यी गाडीहरूको मूल्य सबै यदि गर्ने भने 1 अर्ब बराबर हुन्छ।
यो स्वास्थ्य मन्त्रालयभित्र भएका गाडीहरू
यहीँभित्रमा जति गाडी जति पनि गाडी छन्
हाम्रै कर तिरे हो सबै।
सबै जनताको घर, यो कसैका बाउले घरको सम्पत्तिले बेचेर ल्याएर गाडी किने आएन।
यस्तो काण्ड धेरै भइरहन्छ, तर पनि त्यो यस्तो काण्ड हुँदा हुँदैमा एकैचोटि आगो जस्तै हुन्छ, फेरि बिलाएर जान्छ।
होइन, यो किनभने मेरो उद्देश्य, हाम्रो उद्देश्य के भने सर है, एकपटक मात्र यस्तो काण्ड भइदिया भइदिया भए यसलाई माफी दिन सकिन्छ।
होइन, अब बिलाउनु दिनु हुँदैन दाइ।
19वटा काण्ड भइसक्यो, अहिलेसम्म सरकारी निकायले उसलाई कानुनी कारवाही नगर्नु भने यो एक हिसाबले तपाईँको पराकाष्ठ नै हो। अब ओम हस्पिटलको अगाडि गएर ढुङ्गामुढा गरेर एउटा फिजिकलमा तपाईँको टर्चर गरेर हुनेवाला केही पनि छैन भने यो निकाय स्वास्थ्य मन्त्रालय अन्तर्गत पर्छ।
यस्तो काण्ड ओम।
स्वास्थ्य मन्त्रालयले उसलाई के कारवाही गरेर त्यही बुझ्न आएको, अरू केही पनि होइन। अब उहाँहरू जवाफै दिन कोही पनि छैन भन्नुहुन्छ, मन्त्रीको गाडी यहीँ छ, मन्त्रीले साइकल चढेर गएको हुन् सिंहदरबार भने अर्कै कुरा हो। साइकल चढ्ने भइदिया 2 करोड 65 लाखको प्राडो किन हो यो भनेपछि यो कस्तो भनेपछि एउटा कानुन बनाउने अनि लुट्ने अनि त्यही कानुनमा जनता तर्साउने क्या, यो नियम बनाएको छ लोकतन्त्रमा। अहिले नयाँ नियम आएको छ नि त, त्यही भएर हामी जाँदैछौँ। ईश्वर साहब यसो गरौँ न, बोलाउँ त, के गर्ने हो बोलाउनुहोस् भन्नुहोस् त, बोलाउनुहोस् न। यहाँ 4 बजाउलान् फेरि, यही गर्दा गर्दै 4 बजाएन अफिस बन्द भन्लान् फेरि।
खबर आउँदैछ, खबर आउँदैछ, ठिक छ। गाडी बाहिर यसो भेट्नु।
मन्त्रीको गाडी आइछ नि त, राज्यमन्त्रीलाई भेटिन्छ नि।
त्यो त स्वास्थ्यबाट हुनुपर्ने काम केही भएको छैन यार, ज्ञान सर भएन नि।
78 अर्ब छ टोटल बजेट,
78 अरब भने कहाँ गयो?
78 अर्ब स्वास्थ्य मन्त्रालयको, 1 खर्ब 44 अर्ब बराबर प्रधानमन्त्रीको निजी खर्च,
उसले आफैको व्यक्तिगत खर्च गर्न पाउने
मन्त्री तथा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च भने के हो त? प्रधानमन्त्रीले जतिखेर मन लाग्यो त्यतिखेर खर्च गर्ने हो, डबल त्रिपल छ। अझ के त स्वास्थ्य र शिक्षा फ्रीमा गर्छौँ भन्छ, अरे बजेटै छुट्याएको छैन, कहाँबाट गर्छ?
गरे त।
स्वास्थ्यमा त 2 खर्ब जति बजेट छुट्याउनु पर्ने हो नि त। 1 खर्ब भन्दा बढी बजेट प्रधानमन्त्री कार्यालयलाई छुट्याउनुको सट्टा 2 खर्ब जति बजेट स्वास्थ्य मन्त्रालयमा छुट्याइदिए भए आज कोही पनि नागरिकले स्वास्थ्यको लागि तडपिनु पर्दैन थियो नि। ओम हस्पिटल जस्ता बदमासहरू जन्मिँदैन थियो।
तर उनको कुरा चाहिँ के जहिले पनि 19 जना भइसक्यो
रिसर्च सेन्टर हो, रिसर्च सेन्टर भनेको
त्यो अर्का बिरामी ल्याएर चाहिँ सिक्ने।
त्यहाँ लर्निङ फेज हो, रिसर्च सेन्टर हो नि त। Om hospital and research centre हो।
रिसर्च गर्ने के पत्ता लगाउने के
त्यो बिरामीलाई लिएर आएर पत्ता लगाउने हाम्रो
पत्ता लगाउने।
पत्ता लगाउने काम हो।
बिरामी,
मारेर पत्ता।
अब त्यो के हो अध्ययन होला है।
ए यो सुई हाल्ने, ठिक हो भने ठिक भयो, भयो भने अर्को हाल्ने, चेक गर्ने,
ठिक भयो भने ए यो त काम गर्दो रहेछ, यो चाहिँ ठिक हो भन्ने
अब त शङ्का के छ भने त्यहाँ औषधिहरूको प्रयोग हुन्छ कि पनि जस्तो लाग्यो क्या, नयाँ नयाँ औषधिहरूको
रिसर्च।
रिसर्च गर्ने।
रिसर्च भएपछि त्यहाँ प्रयोग पनि हुनसक्छ है। यो त शङ्का अब उब्जन्न भयो नि त।
पत्थरी भए बिरामी ल्याएर 2 घन्टा ठिक हुन्छ अरे, पत्थरी भए बिरामी मर्नु थाल्यो।
अब त हस्पिटल जान पनि डर लाग्न थाल्यो, मारिदिने पो हो कि कतै।
अनि ए चाहिँ नि यस्तो अब यहाँ चाहिँ
कार्यकर्ता भेटघाट हो।
होइन, यो स्वास्थ्य मन्त्रालयमा मान्छे मारेको छ, मान्छे आन्दोलनमा छन्, अनि यहाँभन्दा सिरियस म्याटर अर्को के हुनसक्छ? मेरो विचारमा यहाँभन्दा अर्को सिरियस म्याटर हुन्छ जस्तो लाग्दैन।
अब अहिले एकदम जवाब दिनुहुन्छ होला उहाँले, त्यहाँ मात्रै होइन, हामीले देशभरिका चाहिँ अस्पतालको हेर्नुपर्छ भनिदिनुहुन्छ। अब सिरियससँग चाहिँ कुरा गर्ने त्यो
जस्तै बुद्ध तामाङ आज निधन भयो,
बुद्ध तामाङ विषय बुद्धकै कुरा गर्ने हो भनेदेखि साइकलबाट लडाए मान्छे आमाको अपरेसन गर्ने भनेर विराटनगरमा त्यो तरिकाबाट लिएर आएर यहाँ महाराजगञ्जमा रिफर गरे होइन। आज
बिहान हस्पिटल पुग्न आउँदै
त्यो डक्टर साहब त भागेको छ अरे है,
त्यस्तै सुनिन्छ।
त्यो बुद्ध तामाङको अपरेसन गर्ने विराटनगरको डक्टर साहब
अरू जे भयो भने यसो गरौँ न सर, टाइम कति लाग्छ? राज्य मन्त्रीसँगै भेटौँ है, यहाँ गाडी रहेछ, साइकल चढेर गयो भने भन्नु, राज्य मन्त्री साहबसँगै भेटौँ, गाडी यहीँ छ अगाडि,
कुरा गर्दै हुनुहुन्छ होला।
जसरी पनि टाइम मिलाउनुहोस्, जवाब दिनुपर्छ जनताको। पदमा बसेपछि। योगेश भट्टराईलाई अस्ति तपाईँले जवाब दिनु भएन भने त्यो अपशब्द भयो। अगाडि आएर लिनु पढाउ भन न, म पढ्छु यहाँनिर, कुन धारा कुन उपधारा कुन सेक्सन कुन उपसेक्सन सबै पढाउ भन न।
त्यही भएर
ज्ञानजी किन ढिलो भइरहेको छ हामीलाई त्यहाँ भेट्न जानलाई?
अब मलाई के थाहा, बिचरा जान दिँदैन। के हो पिएनपी मिडिया मुर्दा कहाँ गयो?
के अरे सागाथलीको हरिदाईको श्रीमती पनि ती मऱ्यो, हाम्रो भाउजू हुँदैन, नेग्लिजेन्सीले नै मऱ्यो, उहाँ लगायत धेरै भयो।
सेन्चुरी हान्ने भन्छ ठिक हो, हर्दाको श्रीमती नि त्यहीँ मऱ्यो। हजुर सर।
मलाई मृत्यु भएको नाम दिनु।
अनिता गुरुङ।
मान्छेको नाम पनि थाहा रहन्छ र के हो नाम।
त्यही अनिता गुरुङ धादिङ है सर, पत्थरीको अपरेसनको लागि गएको।
झाँक्री लगाएपछि कमसेकम 2-4 महिना बढी बाँच्छ नि, त बढाउन होइन।
Sir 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 sir.